78मा हामीले यसलाई फेरि आन्दोलन गऱ्यौँ, फेरि सहमतिमा टुङ्ग्यायौँ। यसले पनि टेरेन। 2080मा फेरि हामीले आन्दोलन गऱ्यौँ। देशभरका शिक्षकहरू अत्यन्त ठुलो सङ्ख्यामा यो यही क्षेत्रमा आएर 3 दिनसम्म लगातार आन्दोलन गर्दै गर्दा सहमतिमा फेरि हामीले टुङ्ग्यायौँ। फेरि पनि कुनै काम भएन। यो नभइसकेपछि अलिअलि गर्नु, अत्याचार नगर्नु भन्ने नेपाली उखान छ।
यताबाट पारिपट्टि गयो, उकालोबाट निस्क्यौँ।
साह्रै अत्याचार गरिसकेपछि अहिलेको चरणमा 2081बाट हामीले आज 87 दिन अगाडिबाट आन्दोलन सुरु गऱ्यौँ। यो तल्लो निकायदेखि कुरा उठ्दै उठाउँदै ध्यानाकर्षण गर्दै उहाँलाई सतर्क सजग गर्दै पालिकादेखि ज्ञापन पत्र बुझाउँदै जिल्ला र प्रदेश हुँदै यहाँ रहेका नेपालका सबै राजनैतिक दलका घर दैलाहरूमा उहाँहरूलाई ज्ञापन पत्र दिँदै उहाँलाई सुसूचित गर्दै जहाँका नेताहरू संविधान बनाउनेहरू विधान बनाउनेहरूका लागि हामीले आफ्नो विधानलाई पाठ पढाउँदै आयौँ र घोषणा गर्दै आयौँ। अब तपाईँहरूको हामीले चेतावनी दियौँ, त्यहाँ हामीले सुसूचित गऱ्यौँ र गरायौँ। यदि नेपाली शिक्षकहरूको कुरा यो अधिवेशनबाट सम्पन्न भएन भने जुन बेला हिउँदे अधिवेशन चल्दै
यस मास्टरले यो लर्नको लागि माइकिङ सिस्टमहरूमा चाहिँ खर्च धेरै गरेन तलब।
सङ्घले यो बाटो जाउँ है अब हामी।
सङ्घले। यहाँ साउन्ड आएन, साउन्ड गयो क्या? हाम्रो दुई चारजना मास्टरहरू यता छन् हौ, कता आएका छन् यहाँ।
आमामामा, छिर्नु सकिँदैन रहेछ सर यो। हेर्नु त, दुइटै बाटो त
Hello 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 hello
राजकुमारहरू कहाँ छ? प्रदीपेको बुढीलाई चाहिँ यहाँ भेटाएको थिएँ अस्ति।
hello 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 hello.
आउँछु होइन।
धन्यवाद। यो मेरै पालामा गडबड हुन गयो, सरी। र यसो गर्दै हामीले सुसूचित गर्दै कुरा गऱ्यौँ। जुन बेला हिउँदे अधिवेशन चल्दै थियो, यहाँनिर संवेदनशील कुरा के छ, हिउँदे अधिवेशनमा विधान बनाउने बेला हो। त्यो बेलाभन्दा अगाडि शिक्षकहरूले सुसूचित गर्दै थिए। त्यहाँ सबै सचेतकहरू, प्रमुख सचेतकहरू, राजनैतिक दलका प्रमुखहरू हरेकलाई त्यो ध्यान आकर्षण गर्दै गर्दै गर्दा हामीले जब 20 गतेबाट सडक आन्दोलन सुरुवात गर्ने भन्यौँ, 18 गते 2 दिन अगाडि त्यो अधिवेशन अन्त गरियो। यसको आशय के हुन सक्छ? नेपालको सरकारलाई, नेपालमा सत्तासीन हुनेहरूलाई यो शिक्षाको महत्त्व नदिएको, धेरै विकसित देशमा शिक्षा र स्वास्थ्यलाई राज्यले आफ्नो दायित्वमा लिएको छ। कैयन देशहरूमा जतिसुकै पढ्दाखेरि पनि शिक्षालाई अत्यन्त महत्त्व दिएको पाइन्छ, तर नेपालमा यो दायित्वबाट पन्छिन खोजेको आभास भयो। यति हुँदाहुँदै पनि नेपाल शिक्षक महासङ्घको आह्वानमा जुन जुन खालको अभियानमा हाम्रो उपस्थिति रह्यो, यो उपस्थितिबाट सरकार थरहरियो र काप्दै गयो र उनीहरूले हतारिएर, अत्यन्त हतारिएको मनस्थितिमा उपसमिति गठन गरेर काम सुरुवात गरेको अवस्था हामीलाई आभास भयो। र पनि त्यो संवेदनशीलता आज देखिएको छैन। यहाँ विभिन्न प्रकारका दलहरूले आफ्नो आफ्नो शैलीमा, आफ्नो आफ्नो बुझाइमा त्यो कुरा गरिरहेको सामाजिक सञ्जालले बताइरहेको छ। खबरदार, हामी भन्न चाहन्छौँ, यो नेपाली शिक्षकहरूको मान मर्दन हुने खालको उहाँहरूले मात्रै यसलाई अठोट गरेको भनेर एकपक्षीय ढङ्गले बुझ्नेहरूको लागि नेपाल शिक्षक महासङ्घ खबरदारी अर्पण गर्न चाहन्छ, ध्यानाकर्षण गर्न चाहन्छ। हामीले मागेको कुरा धेरै ठुलो कुरा होइन, विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गर र त्यो कार्यान्वयन सहितको अग्रगामी शिक्षा ऐन ल्याऊ, किनभने हामी सँगसँगैका देशहरू धेरै अगाडि पुगिसके शिक्षाको माध्यमबाट।
मास्टर त महाअठेरी हो क्या।
भनेपछि हाम्रो देशलाई पनि त्यसरी अग्रगतिमा लानका लागि त्यो प्रयास गर्दै सबैभन्दा।
विश्वमा केपी ओली आउँछ होला हौ।
भन्ने कुरा गरे। अहिले कतिपय पालिकाहरूले त्यो भावना र मर्मलाई नबुझिकन कुरा गरेको सुन्छौँ। स्थानीय पालिकाका सरकारहरू, तपाईँहरूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। तपाईँ त्यहाँका शिक्षकलाई, विद्यालय कर्मचारीलाई धम्कीको भाषा प्रयोग नगर्नुहोस्, किनभने सङ्घीय शिक्षा ऐन बनेन भने तपाईँले डिग्री कसरी कार्यान्वयन गर्नुहुन्छ? आज 753 पालिकाहरूमा 753 ऐनहरू बनाएर शिक्षकलाई
डान्स टिचरहरू पनि छ क्यारे आन्दोलनमा। डान्स टिचरहरू जस्तो छ नि त।
निःशुल्क शिक्षा घोषणा गरेको छ। अभिभावकहरू, के तपाईँले निःशुल्क रूपमा आफ्ना बालबालिकालाई पढाउन पाउनु भएको छ? होइन भने प्रदान गरौँ।
कहाँ गइसक्यो होला,
इन्टरभ्यू दिन गइसक्यो होला के?
व्यस्त होला।
त्यसलाई त भ्याइ नभएर छ नि मान्छे। मिडियाले पुरै
आन्दोलन गर्न जरुरी छ, किनभने जब हामी सशक्त हुन्छौँ, तब मात्रै यो सरकारको ध्यानाकर्षण हुन्छ। हिजोकै घटनालाई हेर्नुहोस्, हिजोकै घटनाबाट हामीले सिक्नुपर्ने कुरा छ। त्यसैले सम्पूर्ण शिक्षक मित्रहरू, विद्यालय कर्मचारी मित्रहरू, हामीले यो बेलालाई एकदम स्वर्णिम युगको 28लाई 82 गर्नको लागि 2028को पुरानो एउटा ऐन छ, यसलाई आन्दोलन गरेका छौँ। हामीले
अलिक पातलो पातलो रहेछ है, होइन?
आज माथि चाहिँ छैन रहेछ, ब्यारिकेडसम्म चाहिँ छैन रहेछ आज।
छैन, भइहाल्छ नि।
अँ।
त्यो पनि भयो। एक त फेरि अब शिक्षित वर्ग मास्टर नै आन्दोलनमा त्यो भएछ भन्ने पनि भयो।
त्यहाँनिर यो नै तानेर गरेर होइन। हिजो चाहिँ कहाँनिर त्यस्तो भएछ हौ लफडा?
यही ब्यारिकेड त तोडेको नि हिजो। यहीँ त यो अहिले यहीँ राखेको छ नि त,
ए यहीँ नै?
निषेधित यहाँबाट उकालो गरेको हो नि त।
ए यहाँसम्म चाहिँ आउन पाइयो, फोटो खिच्न पाइयो होइन?
हिजो यही त उडाएको नि यहाँदेखि चाहिँ। पोजिसन चाहिँ सही छ है।
के भयो? के हुने भयो?